कति बजे हिँड्ने हो नि हामी?
खै घर नै पो।
यहाँ ठिक रहेछ नि त बस्नु।
बस्न त। अनि झोल मोमो चाहिँ।
हाला खानु ए रहेछ नि।
ए हामी चाहिँ यहाँ तल हाम्रो बुवा बसेको रुममा बहिनी बुवा बस्नु हुँदैछ यहाँ। ए हाम्रो लागि स्पेसली मासु बनाएको अरे बहिनीले। त्यसै अब फेरि लगाइदिउँ न यहीँ। ल मेरो दिदी चाहिँ यहाँनिर रिमल टोपी हामीले किन्यौँ है यहाँनिर। मलाई त्यो किनिदिएको बहिनीले फेरि यो चाहिँ अनुसार चाहिँ यहाँनिर है हामी चाहिँ हाइटोकको बाटो आएको कि आज साथीहरू।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ सकिला र म कहाँ जाँदैछौँ एकदमै तयार भएर भन्ने कुरा तपाईँहरूले हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ। घरको आँगनबाडी भिडियो स्टार्टिङ गर्दैछु। पर ऊ सकिला चाहिँ रेडी हुँदैछ होइन, हेलमेट सेलमेट हजुर
हेलमेट त किन नबोकौँ हौ आज त नि? हेलमेट त किन नबोकौँ हौ आज?
नबोक्दा नि हुन्छ क्या, त्यति साह्रै जाडो पनि छैन नि त अहिले।
भरे फेरि लडियो होला नि भनेर।
ल अब त्यस्तो सोच्नु हुँदैन। अनि सायबुङ र नुलाम्बुङ चाहिँ घरमै बस्दैछ। नुलाम्बुङ सायबुङ ल, अनि अब घरमा बस्दै गर्ने र दुईजना, अनि बेलामा स्कुल जाने।
स्कुल छिटो तयारी गरेर माथि बोजूकोमा माम खानु जाऊ।
स्कुल जानुपर्छ। अनि हामी चाहिँ भोजपुर जाँदैछौँ। भोजपुर के को लागि जाँदैछौँ भन्ने कुरा तपाईँहरूले भिडियोमै हेर्नुपर्नेछ। भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ दर्शकबिनहरू होइन। मैले स्टार्टिङमा सस्पेन्स तपाईँहरूलाई राखेको, तर हाइलाइट एन्ड थम्बनेलबाट थाहा पाइसक्नुहुन्छ तपाईँहरूलाई होइन यो कुरा त। सो भिडियो हेर्दै गर्नु होला। सकिला म्याम स्याम कता जानुभयो? म्याम स्याम नुलाम्बुङ राम्रो बस्दै गर्नु। ल अनि पैसा चाहिँ खोइ त, पैसा नि खोइ, पैसा पैसा पैसा। इन्दिरा बोजूलाई भनेको छ, तर ऊ टिफिनमा बिदा भयो भने मात्रै जानु त्यहाँ, नभए बेलुका भयो भने त घर आउनुपर्छ नि, फेरि जाडो हुन्छ। माथि आएर बोजूकोमा बस्दै गर्नु, मामु त आइपुग्नुहुन्छ, म नआए पनि मामु गाडीबाट पनि आउनुहुन्छ। ल भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू।
ए 1500 बोकिरहेको छु, भरे माग्यो भने दिनु पर्ला। भाडा नै महँगो र यहाँ हाम्रो यहाँनिर।
धेरै दिन भयो यो बाइक
ल म पनि यहाँनिर रेडी भइरहेको छु जानलाई। के बाइक धोइरहनु हौ बित्थामा। आज चाहिँ मैले हेलमेट नलगाएको कि साथीहरू, कस्तो गर्मी भए जस्तो छ कि, एकदमै घाम छ। अनि यसले टाउको साउको बेरेर हिँड्नु पर्यो भनेर है।
धेरैको कुराको लिख्नु लेख्नु पो आउँदैछ त, पर बस्दैछ पनि कि।
हो
ल लाग्यो है दर्शकबिनहरू। दर्शकबिनहरू अब त्यहाँको कामकाज के हो भन्ने कुरा उहाँ पुगेर मात्रै तपाईँहरूलाई अघि नै मैले स्टार्टिङमा पनि भनेको छु।
थोरै छ, थोरै कामले गएको छु।
ल हामी चाहिँ यहाँ पिखुवा खोलाको यो पुलमा आइपुगेको छौँ। यहाँ सकिलाको खुट्टा दुख्यो अरे, ऊ बस्ने म हाँक्ने है। हाम्रो बाइक यहाँ छ है। यहाँदेखि यता यो गुप्तेश्वर भन्ने बोर्ड छ ती। यो पिखुवाको पुल, यो पुल हाम्रो भाग्यको पुल हो। यो पुल नबनेको भए हामी हिँड्न यहाँनिर यस्तो गाह्रो हुन्थ्यो है दर्शकवृन्दहरू। यहाँ अगाडि टेम्पो आउँदैछ है। अनि यताबाट यता यो ट्याम्के मयङ पऱ्यो, यता गुप्तेश्वरी भनेको यो भोजपुर नगरपालिका पर्छ। अनि यो पिखुवा खोला, यो पिखुवा खोलामा माछा पाइन्छ दर्शकवृन्दहरू, अर्ग्यानिक एकदम असला माछा यहाँनिरको। तर अहिले त कम कमै छ है, हाइड्रोले सको होला। अनि यो हाम्रो यताबाट जाँदैछ है हाइड्रो पावरको बाटो, यहाँ माथि छ हाइड्रो पावर बनाउँदैछ यहाँबाट, यो ठुलो मेगा हाइड्रो पावर बनाउने ठाउँ। अनि म यता छु। सो अब चाहिँ दर्शकवृन्दहरू यो बाटोमा हिँड्दाखेरि अब माउन्ट के अरे शिव माउन्ट छैन यहाँनिर होइन क्यामेरा अगाडिको, तर त्यसको हर्र हल्ला मात्रै आउँदो रहेछ र भिडियो राम्रो आउँदैन। अनि यहाँ बसेर एकछिन फोटोसोटो खिच्ने भनेको छ अनि र अब गर्ने जानेछौँ हामी। भिडियो हेर्दै गर्नु होला है दर्शकवृन्दहरू। अब जान्छौँ।
परेर
ल जाउँ ल।
सपनामा
मलाई त रहर छैन आरसिसीमा बस्नु त, यहीँ बस्नु भयो भने हुन्छ मलाई।
बस्नु भयो भने हुन्छ होइन, रहर त आरसिसीमै हुन्छ नि, तर के गर्ने।
तर
जमाया सररा भन्ने गीतको याद पो आयो त मलाई त। ल अब चाहिँ हामी यहाँ दावा बोलाउट आइपुग्यौँ होइन। अनि आज खाजा खाएर जानु पऱ्यो भनेर कि बिहानै तातो पानी खाएको कस्तो भोक लाग्यो कि। अनि एकदम सुनसान छ दावा बजार है।
रोडले पनि सुनसान हो दावा बजार त। ल खाजा खानु जाऊँ अब। बस्न त के माग्नु भयो मोमो?
हाम्रो खाजा आएछ है दर्शक बहिनी, यो मेरो है, यो सकिलाको त्यो पर हो।
यहाँ छ यो मेरो चाहिँ स्पेसल मोमो है, खाइदिउँ।
मोमो खाइदिउँ, टेस्टी नै छ मोमो खाएको।
तातो छ तातो। अनि झोल मोमो जत्तिकै अचार त हेर्नु त, के झोल मोमो हो यो?
झोल मोमै हो यो। आधा खानुहोस् न,
ठुल्ठुलो भयो क्या यो। सधैँ मसिनो हुन्थ्यो, सधैँ मसिनो हुन्थ्यो है, ठुल्ठुलो रहेछ क्या।
हाफ खाने हो।
यो मोमोमा चाहिँ बुट्टा नबनाई बनाएर खाँदा हुँदैन।
यसको दामी लुक्स नै हो। घि पनि लाग्दो रहेछ। फिलिङ भनेको के हो? फिलिङ नै होला।
मिक्सचरमा पिसेको यो थाहा पाउनुभयो?
सिन्धुलाई चाहिँ खाली गरेको हो दिदी। तपाईँहरूलाई अचार चाहिन्छ?
भयो
खानु म त भयो, मलाई त भयो।
हजुर।
भयो।
दामी बनाउनु भएछ अचार चाहिँ,
ए मिठो भएछ।
यही अचार सन्चीपेटी लगेको छ, हिजो खाइदिएको मैले।
सन्जीले त अस्ति कुन दिन पो लगेको त, आज 3 दिन कि कति दिन?
हिजोसम्म थियो कि खाइदिएको मैले।
ए अँ, उहाँ चिसोमा बिग्रियो।
कस्तो मैले धेरै खाँदै थाहा पाइरहेको रहेछ भन्दैछु,
बिग्रेन छ।
अस्तिको दिन लगेको मोमो अचार
बिग्रेको थिएन।
यहीँबाट बोकेको?
यहीँबाट लगेको, बट्टा किनिवरी बट्टामा हालेर मोमो।
आमामामा,
हामी साइडमा पनि ल्याइ माग्दैछ त, ल दिनु नि।
खाइसकेको?
टेस्टी A1 momo चाहिँ है, त्यही भएर मैले यहीँ खाऊँ भनेको, यहीँ मिठो छ कि।
ल
ल जाउँ ल।
जमजम होइन। भोजपुर बजारमा सुन्तला रहेछ, तर फर्किँदा लानुपर्छ यो सुन्तला चाहिँ, अरू होइन।
अब चाहिँ हामी दावादेखि खाजा साजा खाएर फर्किँदैछौँ है।
चाउमिन त
सेवा खोलाको टर्निङ है।
तर पर्ने
हामी चाहिँ देउराली आइपुग्यौँ यहाँनिर। यहाँ चन्द्रमा होटेलमा पस्ने हो। हामी चाहिँ यहाँ चन्द्रमा होटेलमा पसिरहेको छौँ, तर हामी चाहिँ माथि होटल चाहिँ पस्दैनौँ होइन, यहाँ काम छ अङ्कलकोमा। आमा हो, कति थाल्यो।
बाटोमा ढाड दुख्दो रहेछ हौ धेरै, जाडो पनि हुँदो रहेछ। त्यो के चाहिन्छ? फोटो मेरो चाहिन्छ कि चाहिँदैन? यहाँ के के छ?
के
अनलाइन गर्छ कि गर्दैन त्यो फोटो नि?
अनलाइन गर्छ त, अहिले त पर्दैन।
खुकुरीहरू पनि पाउँदो रहेछ त हौ यहाँ त।
त्यो चाबी त्यहाँ छ।
खुकुरीहरू हेर्नु त
खुकुरी परबाट भोजपुरी खुकुरी किरण भट्टले छ होला।
नि, भोजपुरे खुकुरी माया निष्ठुरी, भोजपुरे
होइन,
छ त
खुकुरी माया निष्ठुरी
त्यो न्यारो
त्यहाँ एक मुष्टमा रहेछ त सब पुग्यो नि।
14 264 किता नम्बर यहाँ छ त। यही हो त, 14 243 हो।
यिनीहरू चाहिँ एउटा प्लास्टिकमा हाल्नु
यो ब्याङ्कबाट
हुन्छ जस्तो लाग्यो।
जाउँ। चन्द्रमा गेस्ट हाउस पनि पसिएन, अब अर्कै गेस्ट हाउसमा
किन पस्नु त हौ बित्थामा। हाम्रो अफिसिले काम ल्याएको छ अरे, अफिसिले काम ल्याए अब बिजी भइने रहेछ।
लोटो मान्छेलाई त नि बाइक पनि
कस्तो कस्तो पेट हुँदैछ हौ मेरो त नमिठो। चढ्नु म।
एकछिन।
ल अब चाहिँ हामी चाहिँ यहाँ तल हाम्रो बुवा बसेको रुममा, बहिनी बुवा बस्नुहुँदैछ, यहाँ तल आइरहेको छौँ।
एकछिन यहाँ बस्ने अनि त्यस पछाडि जाने है।
जाउँ है।
ल है।
माथि निस्किने यहाँनिर के पऱ्यो, नगरपालिकामा उनीहरूलाई काम लाग्ने भयो कि साथीहरू।
अब तपाईँहरू यता रहनु न, हामी चाहिँ बजार घुम्न जाने। पर दर्शन गर्दैछ मेरो बहिनीले परैबाट।
दर्शन ठोकियो मेरो साथीले
दर्शन नमस्ते।
अनि गरेर ढाड दुखेर मेरो दुई हात
कस्तो गाडीले उयो बाइकले पनि माते जस्तो भयो मलाई त, कस्तो पेटको चुच्चा उम्लेर मरिगएँ।
अन्त दामा आएर ठिक भयो।
खाजा खाएको त झन् साह्रो मलाई त मात्ला जस्तो भयो, कस्तो चिसोले टाउको दुख्यो उस्तै। गेट पो लगाएर रहेछन् त हौ। यसको बच्चा अझै उडाएको रहेन रहेछ है।
ए
आमै
के गर्छ नि, हुन्छ
यस्तो राम्रो छ पेङ्गुइन।
हुन्छ।
पेङ्गुइन कि पिकक हो यो? खाना खाइसकेको?
तपाईँहरूलाई पछि गर्ने खाने गर्नु भन्नुभयो।
अँ हामी त खाजा खाएर आएको नि त दाउमै।
म चाहिँ मेरो दिदी भेना आउँछ भनेर कत्रो कुखुरा छ दिदीको झन्।
कुखुरा लु हुन्देऊ है नानी, हुन्देऊ।
आमा खै कुखुरा चाहिँ कत्रो छ खै?
कराईमा छ नि, यहाँ हो र
ल त्यत्रो छ कुखुरा त।
कराईमा छ अरे भाले है।
कराईमा।
कसको भाले यो यत्रो? यहाँको बाउको भाले? आमा कत्रो छरी त अनि भरे बनाऊँ है यही।
भरे बेलुका
ए
कति त्यस्तो यत्रो यत्रो
चिनेको भए त कति के के गाउँ आउँछ
खोइ
यत्रो
होला नि।
बाबै चाहिँ कता गइगएछन् नि?
खै यहीँनिर 18 चोटि फोन आइसकेछ।
छिटो लु छिटो, त्यो के के ल्याउ न, तिम्रो मासु छ भने।
मासु दिए खाने अरे हो।
मासु डिउ त खोइ छैन होला।
डिउ नखाने, डिउ नखाने, म त खान्न त डिउ त।
डिउ खाँदैन त भेना त खानु न त।
छ डिउ त।
हाम्रो लागि स्पेसली मासु बनाएको अरे बहिनीले। ब्रोइलर ल्याएको
अनि लु गर्दाखेरि दिदी काट्ने बिहान
भरे काटी खानुपर्छ त्यो।
यो
दिदीले बनाउँछ बस्छ
म त के बनाउँथेँ घर,
तल चाहिँ गएर बस्छ त्यसो भने मधेसमा चाहिँ उसलाई पनि लानु, नानुलाई पनि।
बस्छु म त पछि आएर। हामी बस्छौँ,
यो आमाको बनाइदिनु भन्ने साँच्ची ने पौडीको टाटा ल्याइदिएको छु है।
बस्छु म त।
ए बाउलाई रक्सी ने मेरो कोसेली। आहा बोडीको टाटा यो फिजाइहाल्नु पर्छ
रक्सीको घारी उसँग।
म त
मात्रै। दामा मोमो खाएको त मिलन सर, उमा बाइकमा छल्किएछ हल्लिएछ।
भेना खानु अलिक मासु मासु खानु
मासु मासु होइन, म त यस्तो ऊ जस्तो म
दिदी हड्डी हड्डी खान्छ नि त, मासु मासु खान्छ दिदी।
हो। उल्टो चाहिँ
खानु है तपाईँहरू।
ल ल बाबाले राख्दै त रक्सीहरू
त यो खाँदैन।
यो कति धेरै अनि
बोडी त्यो सुका न। अनि भरे यति हुन्छ है मिलन सर त्यो त।
के चाहिँ
फुङ्का
ल खानु न, के छान्नु भएको?
यो म हड्डी छानेको
मासु त यहीँ बस्नुभएको
त्यो नि दिदी चाहिँ बेलुका जानुभयो नि,
कता?
उता जानुभयो।
मोरिया
भेनामा खानुहुने
म खान्न।
कसकोमा?
रक्सी खानु न त,
अँ भेना कहिले खान्छ नखाएको रक्सी
खानुहुन्छ नि
नि।
एक ग्लास खानु। अघि ओइ बुनुको काका त सँगै आउनुभएको थियो होइन, म त बस्नुहुन्छ भनेर भात पकाएँ,
खानु हो, दामी छ मासु त।
भरे त बेलुकै जानुहुन्छ।
1 3 4
फास्ट भएछ नि भाइ दिदी आज त पैसा गर्नु।
10 20 25 26 27 28 29 30,000 छ है तेरो पैसा।
मेरो पनि कमाउनु पर्ने छ।
ब्याज चाहिँ दिइनँ, सँगसँगै मात्रै दिएँ। ब्याज चाहिँ अब ए मेरो 5,000 दिँदैन, साँच्चै दिएन।
ओइ कहिलेको 5000 दिदी?
ल अब हाम्रो मिलन सर चाहिँ उता मालपोततिर जाने काम छ है, उता जानुहुन्छ।
ल अब जाने म।
हामी चाहिँ बहिनीसँग बजार एकछिन घुम्छौँ है।
ल
के गर्नु हौ, मेरो घरमा कुखुरा सुँगुर काम नहुने रहेछ आज।
खै बसे भो, बस्नु मन लागे, नत्र भने गए भो।
बस्न मन त लागिहाल्छ नि सबैजनासँग भेट हुँदा।
बाइक चाहिँ कहाँ छ मेरो चाबी? लु ल यहाँ छ अरे।
बाइकमाथि चाबी ए ल लु जानु, हामी बजार जान्छौँ है।
भेनाको बाइकमा कुद्नु मन थियो नि, के गर्नु र?
अँ फोन गर्दै गर्नु है अहिले एकछिन, मलाई चाहियो भने टु फोन गरेर बोलाउनुहोस्। त्यसको पैसा राख्दैछ है अब फेरि।
कहाँ सबै लाने त सबै
अनि काठमाडौँ जाँदा चाहिँ के खाएर लान्छस्?
छैन, दाजुले पठाइदिन्छु भन्दै थियो नि अस्तिको।
दाजुले पनि चलाएको थियो पैसा, सबैसँग उठाउँदैछ। अनि के गर्दैछ त्यो पैसा चाहिँ?
दाजुले 45,000 चलाएको छ,
ए हो, त्यो चाहिँ हामीलाई दिइराख्नु उसो भए।
भेनाले साइला भेनाले 50,000 चलाएको छ।
ए पठाइदिने अरे त्यसमा।
हामीहरू बजार गएको सिधै गर है।
अनि फोनमा चाहिँ कोसँग पुरा बोलिराखेर है पैसा त त्यस्तो भएर गइहाल्छ नि त। ल अब बहिनी र म चाहिँ बजार जानु आँटिरहेको छौँ।
सुफा
उहीतिर पर्स देखा न, फाटी गरेँ पैसा दिएर गएर।
कस्तो दालको दिदी।
यो हेर्नु त पर्छ, यो फाट्यो अरे क्या, धेरै पैसा धेरै भएर भुक्क भएर नअटेर त्यसो भन्दैछ मलाई। ल साथीहरू, मैले जोक्स मात्रै गरेको होइन, पैसा धेरै भएर कहिले पनि पर्स फाट्दैन होइन। अनि हाम्रो मिलन सर उता गइसक्नु भएको छ, हामी चाहिँ अफिसियली कामले आएको थियौँ, थोरै थियो काम चाहिँ। ल हामी बहिनीसँग हिँडिरहेछौँ बजार। बजार आउनु बित्तिकै चाहिँ साथीहरू चाहिँ भइहाल्छ, बहिनी कहिले कान्छी हुन्छ कहिले काइँली, नभए बाबै पनि हुन्छ हाम्रो त बजार घुम्ने काममा त, अरू काममा चाहिँ होइन है। ल हामी चाहिँ यहाँ मिलन ज्वेलर्समा बस्दैछौँ। अब काम छ थोरै, हिँड्न बहिनी। मेरो बहिनीले के किन्ने अरे? अङ्कल हुनुहुन्न दाजु? ए यहाँ हामी के के किन्नलाई आएको थियौँ। के यो चुरा चाहिँ मेरो बहिनीको लागि किनेको है, साइली बहिनीको लागि। यो चाहिँ मेरो पुरानो के कस्तो नराम्रो भएछ र सफा गरेको। अनि यस्तो छेउछेउमा फोहोरै छ त फेरि।
पोलेको मात्रै हो नि त त्यो, सफा गरेको होइन।
ए सफा गरिदिनु न है।
त्यो पोल्दा मैला डढेको हो कि।
ए अँ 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 बुझेँ मैले कुरा। 1 तोला 36 लाख आउने 7000 कति भन्नुभयो?
नत्थालाई 160 रुपियाँ।
60 60 नै आउँदैछ त। लाउने
350 रुपियाँ ज्याला छ, 70 रुपियाँ पत्थर, 2 पोइन्ट लस छ।
योभन्दा अलिक सानो छैन त्यो सादामा?
सादा भनेको त इउँ बिनाको, इउँ त खसी जान्छ हौ।
इउँ बिनाको क्या।
गङ्गाए पनि अलिकति छ,
खिदेखा त साइलीलाई सुहाउँछ कि होइन? सुहाउँछ।
सादा पनि छ।
हो त जोखिम दाजु।
त्यो मेरो सफा गर्न लाउनु पर्यो। मेरो चाहिँ फेरि कत्रो ठुलो देखिँदैछ।
मालिक सफा दिन्छ प्यारी।
ल 5,500को सुन नट्ठा हाम्रो
यो पेज लाउने भने होइन समीर, यहाँ आऊ।
अहिले सुनको दिदीलाई
बहिनीले किनेको यो चाहिँ।
बिल देख्दा बनाउनु
बिल बनाइदिनुहोस् न अनि लगाइदिउँ न यहीँ।
के गर्ने? यो पेजलाई चाहिँ पकड के स्टोभमा गरम गरम गर्नु, अनि यहाँ पेज तानेर निकाल्नु, निक्ल्यो भने यो सफा गरिदिनु, चड्कामा दिनु, बेडीमा
कुच्चिन्छ नि त फेरि यो।
सफा नि
छेउता छ कस्तो दुख्छ होला।
मान्छेले कस्तो बन्दुकले छेरेर लगाउँछ र त दुख्दैन। अब यो रुन्छ होला।
तानिएको त छैन।
ल पैसा लिनु ल, मेरै नाममा सुना किन्यो भोजपुर बजार आएर, सुन पनि किन्यो।
टूट गया और निकाला नहीं पैच।
हजुर
तो पैच निकाला नहीं, टूट गया।
त्यो बिल हाम्रो। पहिला चाँदीको लिनु न अनि सुनको लिनु न।
7,000
400,
यस्तो भयो।
7400, 5500 त्यसको
यसको 5,
5560 भन्नुहुँदै थियो।
5,536 रुपियाँ।
ए 36।
1 2 3 4 5 5।
त्यो राख्ने दिनु न दाजु, दुःख। ल
अनि दाहिनेमा चाहिँ कता लाउँछ हौ, देब्रेमा गरिन्छ।
मेरो बहिनीले पनि किन्यो है, साइलीलाई किनेको त उसले काइँलीले पनि किनेको छु। त्यो चाहिँ मेरो पुरानो फेरि एक जोडी हुन्छ है पछि त्यो।
एक जोडी अँ मलाई नि ठिक्क।
लैजा लु पैसा कहिले अहिले कहिले पैसा दे लु लैजा।
त्यस्तो नगर, नाकको दुलो भएर खुन निक्ल्यो।
हामी जेलर्सदेखि पनि होइन निस्किसक्यौँ। यसको चाहिँ नाकमा उयो लगाएको यो नठो, यसको रगतै निस्क्यो क्या, बुच्ची गएछ। जेरीहरू खाने नखाने?
नखाने
ल जाउँ हामी चाहिँ अब बजार, यहाँ माथि माथिल्लो बजार जाँदैछौँ
आउनुहुन्छ।
बेना।
दादा।
ल भोजपुर बजार चाहिँ एकदम सुनसान छ।
ल मेरो बहिनीले ज्याकेट किनेको यहाँनिर
एकचोटि यता आइदिनु पर्ने भयो अरे दाइ तपाईँ।
राम्रो कति राखाइदिन्छु।
सुहायो,
नआउने चाहिँ एकचोटि यता आइदिनु पर्यो।
गर्नु न त्यति।
लानु त लु भइहाल्यो।
ल 1300मा ज्याकेट किन्यो है, तपाईँहरूलाई सस्तो कि महँगो लाग्यो है। भोजपुरको बजार यस्तो छ। यसले पैसा चाहिँ खालि लुकाएर दिन्छ हौ जहिले पनि।
1300मा राखिदिएको हात।
ल मेरो दिदी चाहिँ यहाँनिर रिबिन चाहियो अरे छोरीलाई।
छोरीलाई रिबेन यो चाहिँ बाँच्ने कपाल अनि अब छोरीले राम्रै बनाएर स्कुल पठाउनु। कत्रो भयो? सानो छ, 5 वर्षको। 5 वर्षकोलाई अरू के लाग्दैन छोरीलाई? सानी के किनिदेऊ न हौ छोरीलाई।
अबै किन्नु हुँदैन त निकालमा, अहिले खरेरीको बेला किन्नु भने त।
ल जाऊँ है।
ओके।
है हल्ला खल्ला। ल दर्शकबिनहरू, म पनि अहिले चाहिँ आइपुगेँ होइन, तल गएको थियौँ, मेरो चाहिँ काम भएन, त्यही भएकोले गर्दा फर्किआउनु पऱ्यो। यहाँ सकिलाहरू किनमेल गर्दै रहेछ, अनि यहाँनिर भेटेपछि अब आज चाहिँ हामी घर फर्किने भयौँ, नत्र भए म चाहिँ बस्ने गरी आएको थिएँ, सकिला फर्किने गरी आएको थियो। गाडीमा फोन गरेको होइन म जान्न भनेर।
नि मैले गर्नु भएको
ए ए ल ल ल, पछाडि किनमेल गर्दैछ, गाडीको हल्ला। भोजपुरमा पनि दर्शकबिनहरू अहिले त गाडी यति आएन, आम्मामामामा।
एउटा सानीलाई एउटा नुला बहिनीलाई
होइन त्यो त कति पनि अट्दैन कि नकिने न, सानो हुन्छ।
जेब्रा फाटेर फाटेर किन्दाको डाक्सी
त्यहाँ त कति पनि अट्दैन, अट्नु चाहिँ त्यो कपडा त
पट्टाएर
पट्टाएर राखौँ न,
पट्टाएर के राख्छ नानीहरूले, खाँदखुद पार्ने हो कि
त्यतै पार्छ पार्नु चाहिँ।
पट्टाएर बस्छु न, पट्टाएर
तल ओइ रुम झारिदिने, पछि गाडीमा आउँदा लानु।
हतारमा।
झार्छु नि म अझै।
यो चाहिँ रुममा झार्छ है बहिनीले।
पुल्टुङ पुल्टुङ पुल्टुङ।
800को
अँ
दुईवटा
800को दुइटा, 400-400 रुपियाँको एउटा।
कहिले त्यहाँ दिनेशलाई, दिनेशको गाडीमा भोलि ल्याइ पठाउनु।
म चाहिँ सामान लगाइदिँदा दिदीहरूको सामान लगाइदिँदा लगाइदिँदा
साली भएको के काम अनि,
ल जाउँ न।
गलिसकेँ। अब भोलि दिनुसका काम हुन्छ। उही ओख्री हेर्नु न दिदी,
के गर्नु अब, लानु मन छ, अलि भेनाले कराउँछ है। यो भेना त पुरा अब उसो भए मिलनसरले नबनाइदिने हुने भयो, खेतालै लाउने बेला हो फेरि घर।
उहाँलाई मनै परेन त अनि क्या भन्ने।
फुलबारी कुखुराले खाएर कि यो फुललाई सेपको लागि कि चारले पुग्छ मिलन सर काटेर त
मलाई नसोधिराख है। यस्तो छ है।
कपडा काट्ने जस्तै छ। ल तपाईँ गएर आउनु न त। कि
यो हो नि त पारा नि हेर्नु।
यो चाहिँ मेरो फुलबारी बार्नको लागि मैले किनेको। अब उहाँ हाम्रो मिलन सर चाहिँ अन्त नकिन भन्दै हुनुहुन्थ्यो कि मैले
भेना बिचरा पो त दिदी पनि आउनु आउनु
फुलको टाढ त गजबको आउनु थालेछ अहिले त।
कस्तो फुल रोप्नु मनपर्छ कि कुखुराले खाइदिन्छ अनि
र्याक हो नि।
है
हो कि लैजाउँ
सस्तो पर्छ मिलन सर, लैजाउँ त्यो पनि।
यो कसरी छ?
बिचमा चाहिँ यसो थाल छिराउने नि त हौ फुलहरू
5 मिटर हो यो। अँ थालहरू छिराउने पो त त्यो त
यस्तो बिच यस्तो।
प्लेट थाल त्यसरी छिराउनु।
ए म त कि कप पो राख्ने भनेर नि यता चाहिँ राख्ने
5-6 हजार नै पर्छ होला हौ यो पनि।
कि लैजाउँ त आजै।
कहाँ राख्ने त नि
कति पर्छ भाउजू यो ठुलोलाई?
ठुलोलाई।
अहिले त काठ किन्नु र त काठी कब्जा किन्नुभन्दा त यस्तो पो ठिक छ हौ।
काठको भन्दा यो
हजुर काठी कब्जा पनि पर्दैन। अँ आफू
अँ
त्यहाँ छ
अँ कता अब खै
रिबिनहरू।
खै तपाईँको भाइ, तपाईँ आउनु न तल न उमा बिबिसी होटल छेउमा, हामी यहाँ झार्छौँ यहाँ जाउँ।
कता जानु? ल होइन परबाट म झार्छु औरालाई।
ल खोइ खोल्दै खोल्नु न।
ने ल।
तपाईँको भन्ज्याङबाट मात्र झर्छ त।
मेरो बहिनीले यहाँ टोपी किनेर हेर्नु साथीहरू लगाइसक्यो है,
अयो आज अच्छा अच्छा भरे
राम्रो देखेको छ। अच्छा अच्छा, यसले त आज ज्याकेट पनि किन्यो, टोपी पनि किन्यो है। ल टोपी हामीले किन्यौँ है यहाँनिर।
बस्नु
मलाई त्यो किनिदिएको बहिनीले फेरि यो चाहिँ आमा गिफ्ट मेरो बहिनीको यो।
आजै आजै।
ल यो दिदी चाहिँ कस्तो खालको नराम्रो रहेछ हौ कलर त कालो।
ल गिफ्ट है बहिनीको गिफ्ट यो चाहिँ टोपी किनिदिइरहेको छ बहिनीले चाहिँ मलाई, यसरी लगाइरहेको छ। Thank you मेरो बहिनीलाई, thank you.
Welcome मेरो दिदी ठिक छ।
किनिदिएको नि त यसले मलाई टोपी, तर मलाई सुहाउँदैन, म मान्छे नराम्रो है।
फेरि सुहाउँदैन हौ। ल हामी चाहिँ खाजा खानु पसिरहेको छौँ यहाँनिर होटेलमा।
खाना खान पसिरहेको छौँ।
अनि खाजा खाएर हामी चाहिँ अब काम मिलेन आज, अनि घर जाने है मिलन सर।
छिटो गर्नुपर्छ त्यो, रात परिसक्यो भरे।
अँ त छिटै गर्ने हो त। छेउमा छ किन्ने भने भन् त। ए हाम्रो छेउमा छ अरे भन्, भरेतिर भन्नु न।
सातधारे भयो।
अँ
यत्रो त मलाई हेर्नु नि त, म त यत्रो लान्न।
ल मोमो आइसक्यो, मैले चाहिँ थुक्पा खाँदैछु यहाँनिर है।
नखाने यत्रो त मलाई त खानु न।
म भयो,
यहाँ चाहिँ थुक्पा खान
यत्रो त भेटाउनु न।
त्यसले पो त्यो भयो
किन हौ,
यत्रो त
किन नखाएको नि?
खाऊँ है लु।
ल ल
पर्नेछ त यसले त नि।
दामा खानु नि त फेरि भोक लाग्यो भने।
जाउँ न खै।
पात जस्तो हेर्नु त यो मोमोको स्टाइल।
घाटलाङ घुलुङको बाटो छ, लडिन्छ भने।
किन ढिलो गर्नुभएको त अनि? ढिलो गर्नुभयो।
सञ्जीवले चाहिँ कता गएको?
को सञ्जीव?
के को भन्नुहुँदैछ त अघि?
टङ्की अङ्कल
सञ्जीव भनेको टङ्कीको छोरा के।
ए
मिठो छ
धेरै डिस्टर्ब आउँछ नि, देखिस् न बाइक कुदेको कुदेकै
अनि क्या हो यो?
अनि खै अनि भेनाले बदाम जुस माग्दै हुनुहुन्थ्यो होइन?
खै भन्नु। ताजा रहेछ यो।
यहाँको मिठो मोमो चाहिँ।
के अरे अहिले तत्काल बनाएको कि
ए छोराले ल्याइमाग्दै थियो, मामु दुई प्लेट ल्याइदिनु है भन्दै थियो।
पुऱ्याउँछ नि त, त्यो बफिन पुग्दैन ताजा चाहिँ पुग्दै हुँदैन।
के लगिदिनु र?
त्यो जेरी र फर्सी ब्रेड हाल्नै हुँदैन। म त एउटा कप भने खै पैसा दिइसक्यो। ल हामी चाहिँ अब यहाँनिर घाम लाग्यो, खाजा खायौँ, अब चाहिँ घरतिर लाग्नेवाला छौँ। यस्तो हो साथीहरू, ल छिटो आउन,
मिलन सर लिएर आउँछु ल।
ल कुद्दै गएर आउन छिटो न, त्यो माथिल्लोमा के नजिकै। ल हाम्रो साहेबुङ र मेलाबुङलाई जेरीहरू लगिदिने अरे कि, अनि त्यही भएर माथि जाँदैछ दिदीबहिनी चाहिँ। अब चाहिँ हामी जान
चाहिँ मेरो बहिनी चाहिँ यहाँदेखि छुट्टिँदैछ।
छुट्यौँ है हामी त भेना।
ल ल भोलि गाडीमा लगाइदिनु ल यो चाहिँ।
भोलि को हो? दिनेश काका
अँ दिनेश काकाको गाडीमा लगाइदिने कि देवन काका जसको पनि
कि देवान काका?
दिनेशकोमै
है।
हजुर म यहाँ तल सर कोदार।
दिनेशकोमा त माथिल्लोमा छ कि घरसम्म खाली पनि छ जस्तो कि
अनि तल भएको सामानहरू पनि है प्याक गरेर यो भित्र लगाइदिनु ल।
हस् लु जानु है। ओके
ल ल बाई बाई।
हस् लु जानु।
ल गएको ल।
टेम्पो टेम्पो
हस्।
अँ पुगेर फोन गर्छौँ हामी, राति मात्रै पुग्छौँ। घामले लु। ल अब चाहिँ हामी पनि घर हिँड्यौँ बजारबाट चाहिँ है।
घर हिँड्यो। अब चाहिँ पर
अब दामा गएर एकछिन बिछौँ ल, थोरै नानीहरूलाई के के किनिदिउँ न ब्रेडहरू, अनि त्यस पछाडि फेरि
के गर्यो,
किन यहाँ नि
के के किन्यो केटाकेटीलाई
जेरीहरू।
कतिको
मिलन सर चाहिँ यहाँनिर है। हामी चाहिँ हाइटोकको बाटो आएको कि आज साथीहरू।
रहर गरेको
अन्त कस्तो बाटो ब्लक पो रहेछ अब यहाँनिर हेर्नु त है, डोजरले खनिराखेको रहेछ। अब
खनिन्छ है, ब्याग जाँदैछ।
हात हलाउँदै हुनुहुन्थ्यो, बाटो चाहिँ ब्लक रहेछ, खोलिदिनुहुन्छ होला सायद उहाँले। पारी गाडी पनि रोकिरहेछ सेतो गाडी। हाइटोको बाटो चाहिँ यस्तो रहेछ, फर्स्ट टाइम आएको हामी चाहिँ यहाँनिर है। यो चाहिँ खोलाको किनारै किनार छ है। आमामा हिलो त यहाँनिर चाहिँ बाटो पनि यो डोजरले चाहिँ बनाइदियो। अनि हाम्रो मिलन सर चाहिँ ऊ पारी पुग्नु भइरहेछ, सबैजना पारी बसिराख्नु भएको छ, रोकिराख्नु भएको छ।
बजार 0.5 0.5 हो।
ल यो चाहिँ हाइटो बजार है साथीहरू। अँ
यस्तो बजार यस्तो पो रहेछ नि है,
अँ नपसौँ है, रात पर्छ।
कहाँ पस्नु अब जानु। यहाँ पनि एउटा डोजर
यति नै हो।
एमासतिर नि रहेछ होटेलहरू त।
इँटा फ्याक्ट्री पनि रहेछ, इँटा
आमामा, इँटा फ्याक्टोरी। अरे त्यो इँटा हो यो गिटी है। ए
ए साँच्चै बजार त
बजार रहेछ है, बजार कता हो बाटो?
कता नि बाटो
ल यहाँनिर चाहिँ यस्तो बनिसकेको रहेछ है। बाटो होइन र, अघि सोध्नु पर्थ्यो नि त अनि। ल बिचमा आएर अल्मल्यौँ है हामी चाहिँ यहाँनिर बाटो हो कि होइन, फर्स्ट टाइम हिँडेको नि त यो बाटो, अनि त्यही भएर थाहा छैन। काम त यस्तो बाटो होइन रहेछ। अब कहाँ जाने हो नि फेरि, रात परिसक्यो। ल यो चाहिँ यस्तो रहेछ यहाँनिर है, यस्तो बनाउँदै हुनुहुँदो रहेछ। ऊ पल्लो छेउ आँखाले नभ्याउने ठाउँसम्म है यस्तो चाहिँ बनाउनु भएको रहेछ। यो चाहिँ के हो थाहा भएन मलाई है। ल बाटो छैन अरे, अनि कोदालो भए त बनाइ लानुहुन्थ्यो अरे। कसरी बनाउनुहुन्छ हौ कोदाली भए त, यत्रो यत्रो ढुङ्गा छ। अब अघि नै मैले त होस् त भन्दै थिएँ, गाह्रो भयो। भनेको नि सुन्नुहुन्न, कहिलेकाहीँ त हाम्रो कुरा पनि सुन्ने गर्नुपर्छ नि हौ यार। नगर्नु न, भत्किन्छ त्यो बाइकले कहाँ थाम्छ। बाइक चलाउनुको लागि आज लड्छ होला, मलाई डर लागिसक्यो। तपाईँलाई अघि मैले भनेको टेर्नुहुन्न हौ, टेर्नुहुन्न। कहिलेकाहीँ त मैले भनेको कुरा टेर्नु नि हौ।
कोदाली कोदाली भए त हुन्थ्यो।
कस्तो यत्रो यत्रो ढुङ्गा चाहिँ कोदालीले फोड्नु त हौ, यत्रो यत्रो ढुङ्गा डोजरले निकालिरहेछ। अब रिमझिम बोकेर फेरि म त मिलन सर हेर्छु र त खत्तम भयो। अब रिटर्न ब्याक रिमझिम त्यस पछाडि घर।
के ल्याएको छ अरे, बाटो छैन भनिदिनु नि।
कसले हावा लगाइदिएको छ कि हाइटोको बाटो राम्रो छ भनेर हाम्रो मिलन सर खुसी हुँदै आउनुभएको थियो। अब चाहिँ
ल दर्शकबिन्दुहरू, हामी रात परेको है, घर बल्ल बल्ल आइपुगेको।
काचककुचुक भइरहेछ कि
कस्तो झिप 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 बत्ती गरेको यो हामीले किनेको सामानहरू।
सबै ठाउँमा।
ल
यो किचीको छ लु खाऊ, त्यो हात धुनुपर्छ है पहिला, हात धोएर गम्मै गम्मै लगाइदिने अरे। यहाँ चाहिँ बोजूलाई ब्रेडहरू पठाइदिउँ न। पैसाले किनेको नि, पैसाले 1000 दिनुभएको बोजूले, मैले 100 थपेर 1100को है सिममा,
बोजूले दिनुभएको पैसाले भन न। अँ हो, 1100को अरे। ल टोपी आएछ,
1100को पुता। यो बोजूको पुऱ्याइदिनु है, टोपी मेरो लगाइहाल्नुपर्छ नि त छोरीले, यसलाई नलाइ हुँदैन।
ए साहेबले पनि खाँदैछ।
ओखर खाऊ है, दाँते ओखर नानी हो भिटामिन। यही 1000 रुपियाँ सुटी साइकलको।
ल अब चाहिँ घरमा आइपुग्यौँ।
अब होइन
हात धोएर खायो कि यतिकै यिनीहरू खाँदैछ?
4600 बाँकी रह्यो अब फेरि।
ल तिमीहरू खुसी भयो कि होइन?
खुसी भोलि बनाइदिनु है बाबा।
भोलि अब कति बेला भ्याइन्छ कि भ्याइँदैन।
चारो लाउँछु पहिला।
ल बाई बाई, आजको भिडियोबाट सबैलाई भन्नु
बाई बाई।
आजको भिडियोलाई लाइक और फेरि च्यानलको सब्सक्राइब
गरिदिनु हुन अनुरोध छ।